नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रहरीभित्र गुपचुप रहेको एउटा घटना, साथीभाइ र हाकिमकै 1.5 करोड ठगेर असाई फरार। मुलुकभर 94% धान रोपाई उत्पादन घट्न सक्ने अनुमान। विद्या भण्डारीले भनिन्, एमाले मलाई स्वीकार नगरे पनि म एमालेमै छु। रवि लामिछानेको स्वास्थ्यमा समस्या। नेपाली समाज अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्ने काम भइरहेको छ। गगन कुमार थापा। गुण्डा नाइके राजु गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। कुलिङ अफ पिरियड प्रकरणमा राष्ट्रिय सभामा एक्लियो एमाले र दुर्गा प्रसाईले गरे दल खोल्ने घोषणा। तिनकुनेमा भएको आन्दोलनमा राप्रपाले आफूलाई छुरै हानेको दुर्गा प्रसाईको भनाई। सामाजिक सञ्जाल विधेयक सम्बन्धी काङ्ग्रेस एमाले दुईतिर। गौर हत्याकाण्ड उपेन्द्र यादवमाथि अनुसन्धान गर्न सर्वोच्चको परमादेश। शिक्षा विधेयकलाई दुई विषयमा जुटेन अहिलेसम्म सहमति। मन्त्रालयले प्रस्तावमा पनि सांसदहरू असहमति जनाएका छन् भने मोदीका दूत मिश्री शीर्ष नेताका घर घरमा। नेपालका नेताहरू इन्डियाको सधैँ गुलामीमा। यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी, एउटा सचिव आएर नेपालको नेताहरूको घर घरमा छापा मार्न सक्ने भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी। र आज देशभर पानीको पर्ने सम्भावना रहेको छ भने यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मोदीका दूत मिश्री शीर्ष नेताको घर घरमा, भारतको इसारामा कसलाई के? प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणा दिन नेपाल आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले राजनीतिक भेटघाट तीव्र पारेका छन्। मिश्रीले नेपालका राष्ट्रपति, प्रधानमन्त्री, काङ्ग्रेस सभापतिदेखि शीर्ष राजनीतिक दलको नेतृत्वसँग भेटवार्ता गरेका छन्। उनी सोमबार फर्किएका छन् भने के भारतको यस निमन्त्रणाले दुई देशको सम्बन्धलाई नयाँ आयाममा लैजान सक्ला त? यस विषयमा पनि सामाजिक सञ्जालमा टीका टिप्पणी चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्दैछन्। भारतको औपचारिक भ्रमणको निम्तो नै पाएका ओलीको भ्रमण 2 दिने हुनेछ। भ्रमण भने यसअघिका प्रधानमन्त्रीहरूले प्राय जाने ठाउँ भारतको राजधानी नयाँ दिल्लीमा नभई भारतको बोधगयामा हुने गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणा लिएर काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उच्च राजनीतिक भेटघाटसम्म सक्रिय देखाइरहेका छन्। दुई देश बीचको सम्बन्धका आयामबारे पनि विभिन्न आकलनहरू गरिएको छ। मोदीको निमन्त्रणा लिएर यति बेला आएका मिश्री सोमबार भारत फर्किएका छन्। आइतबार उनले विभिन्न राजनीतिक दलका नेता तथा राष्ट्रपति रामचन्द्र पौडेललाई समेत भेटेका छन्। भारतीय सेनाको विशेष विमानतर्फ काठमाडौँ ओर्लिएका मिश्रीले नेपाललाई कसलाई भेटे त? नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेललाई मिश्रीले राष्ट्रपति निवास शीतल निवासमै पुगेर भेटेका छन्। राष्ट्रपति पौडेलसँगको भेटमा मिश्रीले भारततर्फबाट केही सन्देश आएको समेत बताइएको छ। त्यो सन्देश भने अहिलेसम्म बाहिर निकालिएको छैन। नम्बर 2, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीले औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरेका मिश्रीले सिंहदरबारमा ओलीलाई भेटेका हुन्। भेटमा अन्य सरकारी अधिकारी समेत सहभागी थिए। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आएका मिश्रीले ओलीसँग शिष्टाचार भेटवार्ता गरेका हुन् र मोदीको सन्देश लिएर आएका मिश्रीले प्रधानमन्त्री ओलीलाई निमन्त्रणा पत्र समेत हस्तान्तरण गरेका छन् भने ओली यही भदौ 31 गते भारत भ्रमण जाने तयारीमा छन्। नम्बर 3, शेरबहादुर देउवा। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समेत भारतीय विदेश सचिव विक्रम मिश्रीले बुढा नीलकण्ठमै पुगेर भेट गरेका छन्। देउवा ओली पछिको वेटिङ हुने प्रधानमन्त्रीको समेत लिस्टमा परेका छन्। देउवासँग मिश्रीको भेटलाई अर्थपूर्ण मानिएको छ। नम्बर 4, पुष्पकमल दाहाल प्रचण्ड। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डलाई समेत भारतीय विदेश सचिव विक्रम मिश्रीले यति बेला भेट गरेका छन्। मिश्रीले मुख्य दलका शीर्ष नेताहरूलाई सहजै भेटेका हुन्। उसो त प्रचण्ड भारत भ्रमणमा गएको बेला बेरुस पत्र धारणादेखि पूजापाठ समेत सहभागी भएर मोदीसँगको सम्बन्धबारे प्रश्न पारिसकेका छन्। मोदीसँग निकट रहेका प्रचण्ड विदेश सचिवको भेटलाई कूटनीतिक क्षेत्रमा समेत अर्थपूर्ण मानिएको छ। मिश्रीले नेपाल भ्रमणको क्रममा शीर्ष नेताहरूलाई भेटेका छन्। सहजै उपलब्ध हुने नेताहरूको के कसरी छलफल गरे भन्ने विस्तृत सार्वजनिक नभए पनि यति बेला दूरगामिक रूपमा चर्चा चलेको छ र सबैलाई यसरी पालै पालो घरमा गएर भेट्नु हाम्रो देशका नेताहरू कतिसम्म तल रहेछन् भन्ने कुरा पनि प्रष्ट भएको छ। तर सबै नेताहरूसँग भएको भेटमा कुन नेतासँग के कुरा भयो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। ओलीको यात्रा सेनाको विमानबाट। प्रधानमन्त्री ओलीको भारत भ्रमणमा नेपाली सेनाको विशेष विमानतर्फ हुने चर्चा चलिरहेको छ। यसअघि हिमालय एयरलाइन्सलाई नै रोज्ने गरेका प्रधानमन्त्री ओलीले सेनाको विमानमा भारत जाने योजना बनाएका हुन्। नेपाल एयरलाइन्सलाई सकेसम्म नरोज्ने गरेर अहिले ओलीले नेपाली सेनाको विमानमा भारत भ्रमण जानु र बुद्धको ज्ञान प्राप्त गरेको स्थान ओली मोदी भेट हुनुलाई यो पटक भ्रमणलाई थप चासोको साथ हेरिएको छ। लगाम नै नलाग्ने नेताका हुङ्कार, कहाँ के बोल्ने कसरी बोल्ने भन्ने कुरा अहिलेसम्म थाहा छैन। राजनीतिक दलका नेताहरूले दिने अभिव्यक्तिमा गलाम लागेको छ। नेताहरूले दिने अभिव्यक्तिमा दाबी, राजनीतिक घोचपेच, जनतामा आक्रोश फैलाएको छ भने राजनीतिकप्रति नै निराशा फैलिएको खतरा बढ्दै गएको छ। नेताहरूले राजनीतिक एजेन्डा भन्दा पनि किन दाउपेचमा होमिएका छन् त? राजनीतिक दलका शीर्ष नेताहरूले दिने अभिव्यक्तिबारे कहिले काहीँ सर्वसाधारण झुक्किने गरेका छन्। यो भने अनौठोको विषय होइन। सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई लखेटा लहेट गरेको देख्न सकिन्छ। जसकारण राजनीतिक संस्कार भन्दा पनि कसले कसलाई निचे देखाउने, कसले कसलाई घोचपेच गर्न सक्छ भन्ने कुरामा होटबाजी नै चलेको छ। त्यस्तै कारण सर्वसाधारणमा राजनीतिक दल र नेताहरूमाथि आक्रोश रोकिएको छैन भने समाजले पनि विश्वास गर्ने पात्रहरू पनि यति बेला अराजकता हुने होइन भन्ने विषयमा समेत टीका टिप्पणी हुन थालेको छ। शेखर कोइरालाले कसेको यो व्यङ्ग्य झट्ट हेर्दा सही लाग्छ। जग्गा जमिनमा हुने विवादको क्रममा एमाले न कहीँ न कहीँ जोडिएको छ। भूमि विधेयकदेखि गिरिबन्धु जग्गा वा यति ओम्नी प्रकरणमा समेत यति बेला प्रश्नै प्रश्न उठेका छन्। तर के शेखरले दिएको यो अभिव्यक्तिले सुशासन कायम गराउन काम गर्न सक्ला त? यस्तै प्रश्नहरू उठ्ने गरेका छन्। निराकरण नहुने विषयले पनि जनतामा आक्रोश बाहेक अरू केही देखिएको छैन। राजनीतिक दलका नेताहरूले दिने यस्ता अभिव्यक्तिले चाङमाथि चाङ समस्या मात्र थपेको छ, तर समाधान भने अहिलेसम्म गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई सभापति मात्रै मानिरहेका छैनन्, प्रतिशोधको रटान पनि लगाइरहेका छन्। जबकि रवि लामिछाने आफ्नो भाषा प्रयोग गरेर बिगो तिरेर छुट्न पाऊँ भन्दै अदालतमा निवेदन दिने स्थितिमा छ। तर पनि यो रासपाले 2084 को निर्वाचनमा 190 सिट ल्याउने हुङ्कार देखाउन थालिसकेका छन्। कार्यक्रम हुन्छ, सुरक्षा निकायको प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्छन्। मुलुक राजनीतिक दल र नेता माथि आक्रोश पोख्दै प्रधानमन्त्रीले सुरक्षा निकायको कार्यक्रममा भन्ने भाषण पनि यस्तै हुने गरेको छ। सुरक्षा निकायको मनोबल उच्च राख्नका निम्ति कस्तो योजना दिने, सरकारले सुरक्षा निकायले कसरी सबलीकरण गर्ने र जनताका कुराहरूलाई कसरी गर्ने भन्दा पनि यति बेला खालि सत्ता पक्ष र विपक्षको यो झैझगडा अझ भन्ने भयो भने विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले खालि विपक्षीहरूलाई गरेको घोचपेच देख्दा यो देश र जनताको लागि काम र त्यसको लागि समायोजन र त्यसको लागि छलफल भन्दा पनि खालि विपक्षीहरूलाई फलानो र त फलानो त भन्दै हिँडेको मात्र देख्न सकिएको छ। राजनीतिक दाउपेच र तानाशाही जस्तै देखिन थालेको छ। यसका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको यो अभिव्यक्तिलाई पनि हेरौँ। भ्रष्टाचारको ग्राफ घटाउन सकेका छैनन्। दिन प्रतिदिन भ्रष्टाचार बढ्दो क्रममा रहेको छ। तर नेताहरूले भ्रष्टाचार नियन्त्रणका लागि एकजुट हुनुको सट्टा एकले अर्कोलाई आरोप लगाउने बाहेक केही गर्न सकिरहेको छैनन्। यसले एक अर्कालाई गर्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि कम भने देखिन्नन्। स्वार्थ मिलेसुलेसम्म सहकार्य गर्ने रातारात भेटिने मान्छे पनि उनी हुन्, तर उनले नोकझोकमा टिप्पणी पनि गर्ने गर्दछन्। म पनि त्यस्तैमा डुबे, तपाईँहरू नडुब्नुहोस्। यस्ता अभिव्यक्तिका चाङमा सबै दल नेताहरूको सक्रिय भूमिका देखिन्छ, जसकारण सिङ्गो राजनीतिक प्रणालीमाथि नै जनताको आँखा यति बेला कता जाने कता नजाने, कसलाई छान्ने कसलाई नछान्ने भन्नेमा अल्मलिएको छ। तर पनि केही आएका र केही गर्छौँ भन्ने यति बेला हिकमतका साथ आएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने जनताले चुनिरहेको छ। तर 84 84 भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याउला त 84मा भन्ने विषयमा पनि निकै गम्भीरताका पूर्वक हेर्न थालिएको छ।
रवि लामिछानेको स्वास्थ्यमा समस्या आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या आएको छ। नक्खु कारागारमा रहेको उनको स्वास्थ्यमा समस्या देखिएपछि आज रगतको नमुना परीक्षणका लागि वीर अस्पतालमा पठाइएको छ। लामिछानेको शरीरमा केही परिवर्तन देखिएकाले ट्रमा सेन्टरबाट चिकित्सकहरूको टोली कारागारमै गएर परीक्षण गर्ने र रगतको नमुना परीक्षणका लागि पठाइएको हो। परीक्षणको रिपोर्ट नआएको हुँदा यति बेला रवि लामिछानेलाई के भयो भन्ने कुरो अहिलेसम्म यकिन हुन सकेको छैन। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका उनलाई शनिबार ललितपुर स्थित नक्खु कारागारमा सारिएको थियो। रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई शनिबार नक्खु कारागार सारिएको हो। राजनीतिक दल खोल्ने घोषणा, दुर्गा प्रसाईको घोषणा, चैत 15 गतेको आन्दोलनमा लिङदेनले धोका दिएको आरोप। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत चैत 15 गते राजावादी आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले धोका दिएको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले 15 गतेको राजावादी आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले धोका दिएको बताउँदै भारतबाट गाडी चोरेर ल्याएर झापाको बिर्ता मोडमा टुक्र्याएर बेचेको आरोप समेत लगाएका छन्। उनले भने, राप्रपाका राजेन्द्र लिङदेनले मलाई बैंक गठित गर्नुभयो, अब उनलाई भनिदिनु 15 गते जुन धोका दियो, अब जीवनमा तिमीसँग धोका दिने छौ र तिमीसँग कुनै पनि संलग्नता हुने छैन। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्ता मोडमा काटेर बेचेर भात खाने म होइन। 15 गते राप्रपाले मिलेर छुरी हानेको छ, म बाँच्न सफल भएको छु। त्यस्तो हुनेलाई होइन। राजनीतिक दल खोल्ने घोषणा समेत गरेका छन्। राजनीतिक संलग्न हुने र सहर पटक्कै थिएन, तर पनि बाध्यताले गर्दा राजनीतिमा आउनु परेको समेत दुर्गा प्रसाईले बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी पनि हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनतामाथि भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्न सक्दिन। साथेसम्म र साथ दिएसम्म जनताले दिनेछन्। मैले काम इमान्दारिता गर्नेछु र जनताले मलाई साथ दिनेछन्। मेरो लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली प्राथमिकता परेका छन्। राजनीतिक संलग्न हुने रहर त पटक्कै थिएन। राजनीतिले बिगारेको समाजलाई सुधार्नका लागि राजनीतिमा संलग्न हुन बाध्य भएका छौँ। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोलेर दलमा संलग्न हुने अठोट गरेका छौँ। त्यसकारण राजनीतिक शक्ति निर्माणका लागि राजनीतिक दल गठन गर्ने अठोट लिएका छौँ भन्दै दुर्गा प्रसाईले आजको भाषणमा बताएका छन्। दुर्गा प्रसाईले एउटा कुरा पनि गम्भीरतापूर्वक खोलेका छन्। आफू राजाहरू ल्याउनुपर्छ, देशमा राजा चाहिन्छ, एक गणतन्त्रवादी नेताहरूले देश ढुटो पारे, राजालाई ल्याउनुपर्छ भन्दै आफू राजाको आन्दोलनमा जाने, तर राजाले भने आफू 4 महिना थुनामा रहँदा समेत एक शब्द पनि नसोधेको, एक शब्द सन्देश पनि नपठाएको भन्दै यति बेला दुर्गा प्रसाई रिक्त भएका छन्। किनभने जसको निम्ति आफूले सङ्घर्ष गर्यो, जसको कारणले आफू 4 महिना जेल बस्यो, तर त्यस्तो मानिसले एकचोटि आफूलाई सोद्धा पनि नसोधेको भन्दै यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह र यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग यति बेला दुर्गा प्रसाई निकै रुष्ट भएका छन्। विद्या भण्डारीले भनिन्, एमाले मलाई स्वीकार नगरे पनि म एमालेमै छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति एउटा पद भएको दावी समेत गरेकी छिन् र राजनीतिमा फर्कन मिल्ने बताएकी छन्। सोमबार विराटनगरमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति आवधिक हुने भएकाले अवधि सकेपछि राजनीतिमा फर्कन मिल्ने बताएकी हुन्। गणतन्त्र र राजतन्त्र फरक फरक संवैधानिक व्यवस्था हुने र राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भनेको पद भएको राजनीतिमा फर्कन कुनै बाधा नभएको उनको भनाइ छ। उनले आफू पार्टीहरूको आफ्नो 45 वर्ष लामो राजनीतिक यात्रा स्मरण गराउँदै एमालेकै नीति कार्यक्रम अनुसार अघि बढ्ने प्रश्न पारेकी छन्। एमाले आफूलाई स्वीकार नगरे पनि आफू एमालेमै भएको उनले बताइरहेकी छन्। भण्डारीले आफूलाई राष्ट्रपतिको पदावधि सकेपछि पार्टीको सदस्यता नवीकरण गरेको र अहिले एउटा सङ्गठित सदस्यले र त्यही सदस्यको हैसियतमा काम गरिरहेको जिकिर गरिरहेकी छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किएपछि संविधानको औचित्य सकिएको भन्ने प्रश्न पनि भण्डारीले यस्तो नहुने भन्दै जवाब दिएकी छन्। उनले मुलुकमा धेरै वामपन्थी दलहरू रहेकाले वाम एकता हुने सम्भावना नदेखिएको भए तापनि पछि हुन सक्ला तर तत्काल हुन नसक्ने बताएकी छन्। सदस्यता नवीकरण खारेजीको सम्बन्धी पनि निर्णयबारे प्रश्न उठिरहेको बेला भण्डारीले आफूलाई औपचारिक जानकारी नआएको समेत बताएकी छिन्। आफू एमाले भएर 45 वर्षदेखि काम गर्दै आएको, कसैले जा भन्दैमा जाने र आ भन्दैमा नआउने उनको यस्तो कुरा छ। यही कुरालाई उद्धत गर्दै यति बेला एमालेमा भएको सङ्गठनलाई आफूले पनि सम्हाल्न पाउनुपर्ने उनको भनाइ छ। सबै तहका कर्मचारीलाई न्याय हुने खालको विधेयक आउँछ, मन्त्री न्यौपाने। यति बेला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले तलदेखि माथिसम्म कर्मचारी सबै कर्मचारीलाई न्याय हुने खालको निजामती विधेयक ल्याउने बताएका छन्। सोमबार विधान तथा व्यवस्थापन समितिमा भएको सङ्घीय निजामती सेवा विधेयकमा 2080 माथिको सैद्धान्तिक छलफलमा हुने तल्लो तहका कर्मचारीहरूको गुनासोहरू धेरै भएकाले सरुवा प्रणालीमा पनि व्यापक समस्या भएको भन्दै सबै कुराको ग्यारेन्टी हुने गरी विधेयक ल्याउन लागिएको बताएकी छन्। उनले भनिन्, तलका कर्मचारीदेखि माथिका कर्मचारीसम्मलाई कसरी न्याय गर्न सकिन्छ भनेर तलका कर्मचारीहरूको पनि गुनासोलाई हल गर्दै जानुपर्ने आवश्यकता छ। सुरुमा प्रणालीलाई पनि व्यापक समस्या छ, त्यसको विधेयकलाई पनि यसलाई सम्बोधन गर्नेछ। कर्मचारीको सरुवा अनुसार नै आधारमा हुने भन्दै यति बेला ग्यारेन्टी खालको सरुवा हुन सक्ने नत्र हो भने कर्मचारीले सधैँ दुःख पाउने, यो देशमा सुशासनको मिति तोकेरै कर्मचारीलाई भर्ना गर्ने गर्दा पनि कर्मचारीलाई पटक पटक महिनामै दुई महिनामै त्रुटि गर्ने कारणले गर्दा कर्मचारीलाई पनि दुःख भएको र जनताले पनि शास्ति खेपेको भन्दै अब त्यसको व्यवस्थापन गर्नुपर्नेमा मन्त्रीले जोड दिएकी हुन्। गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्चको परमादेश। सर्वोच्च अदालतले 19 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन अघि बढाउन परमादेश जारी गरेको छ। सोमबार न्यायाधीश दय तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले जिल्ला प्रहरी कार्यालय रौतहटको नाम परमादेश जारी गरेको छ। त्रिभुवन शाहले गौर हत्याकाण्डमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि छानबिनको माग गर्दै रिट दायर गरेका थिए। उक्त हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने मागसहित रिट दायर गरिएको थियो। 2063 साल चैत 7 गते भएको उक्त घटनामा उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी कार्यकर्ता बीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको निधन भएको थियो। गौरको एउटै स्थलमा आम्ने सामने भएको सभामा दुवै पक्ष बीच आपसी भिडन्त हुँदा फोरम नेतृत्वका कार्यकर्ताबाट 27 जना माओवादी नेता कार्यकर्ताको प्रारम्भिक रूपमा कुतर्कपूर्व हत्या भएको थियो। त्यसैले अहिले छानबिन गर्नुपर्छ भन्दै त्यसैको बहानामा फेरि सर्वोच्चमा यति बेला रिट दायर परेको छ। विद्यालय शिक्षा विधेयक प्रतिवेदन अध्ययन गर्न दिएको 2 दिन 5 गते अर्को बैठक बस्नेछ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन अध्ययनका लागि शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिका सदस्यहरूलाई 2 दिनको समय दिएको छ। समितिको सोमबारको बैठकमा विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन समिति सदस्यलाई वितरण गर्दै 2 दिन अध्ययनको लागि समय दिएको छ। विधेयकमा यसअघि 163 दफा रहेको अब 174 बट्टा दफामा छन् भने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गरिब तथा विपन्न विद्यार्थीहरूलाई 2.5% आवासीय सुविधा दिने प्रस्ताव गरेको छ। सांसदहरूले अनिवार्य शिक्षा ऐनमा व्यवस्था भएर अनुरूप कम्तीमा पनि 10% छात्रवृत्ति दिनु बताएपछि यसबेला छलफलमा थप 2 दिन टाइम दिएको छ। विधेयकले कसरी पारित गर्छ भन्ने कुरा यही 5 गते थाहा हुनेछ। 5 गतेको बस्ने आउने जाने त्यसमा के हुन्छ भन्ने कुरामा पनि 5 गते नै सबै कुराहरूको टुङ्गो लाग्ने बताइएको छ। त्यसपछि शिक्षा विधेयक अगाडि बढ्नेछ। 10 करोड चेक बाउन्सको आरोपमा पक्राउ परेका गोर्खाली विरुद्ध 5 दिन म्याद थप गरिएको छ। 10 करोड रुपियाँ बराबरको चेक बाउन्सको कसुरमा पक्राउ परेका राजु गोर्खाली, राजेन्द्र बहादुर गोर्खाली विरुद्ध 5 दिन म्याद थप भएको छ। जिल्ला प्रहरी परिषदका काठमाडौँको विशेष टोलीद्वारा चन्द्रगिरीबाट सोमबार पक्राउ गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतमा म्याद थपिएको छ। गोर्खालीले के कुन प्रयोजनका लागि 10 करोड लेनदेन गरे भन्ने विषयमा पनि अनुसन्धानकै विषय रहेको प्रहरीले बताएको छ। गोर्खाली 2079 सालको प्रतिनिधि सभा चुनावमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार सिफारिसमा समेत परेका थिए, तर पछि उनले टिकट पाएनन्। 2058 सालमा रोशन लिम्बूको सिन्धुधारा स्थित देवी लोन डिपोसको हत्या गरेका थियो र उक्त हत्यामा अहिले पक्राउ परेका गोर्खाली नै प्रत्यक्ष जोडिएका थिए। गोर्खालीले तरबार प्रहार गरेर रोशनको हत्या गरेका थिए। त्यो प्रकरणमा गोर्खाली 10 वर्ष कैद भुक्तान समेतमा परेका थिए। त्यसपछि उनै गोर्खालीको कारागारबाट छुटे पनि पटक पटक पक्राउ पर्दै आएका छन्। कहिले हतियारको कसुरमा भने कहिले लेनदेनको कसुरमा, कहिले गुण्डागिर्दीको कसुरमा उनी पक्राउ पर्दै आएका छन्। पहिरोमा पुरिएर राहुघाट जलविद्युत आयोजनाका 2 मजदुरको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। म्याग्दीको रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन राहुघाट जलविद्युत आयोजनाको अडिट नम्बर 1 मुख्य सुरुङमा छिर्ने पहुँच मार्गमा पहिरो जाँदा आज 2 जना मृत्यु भएको छ भने उक्त 5 जना घाइते भएका छन्। सुरुङमा 5 दर्लाको फेदीमा निर्माणाधीन आयोजनाको अडिट माथिबाट खसेको पहिरोमा 2 मजदुरहरूको मृत्यु भएको हो। उक्त घटनामा घाइते भएका 5 जनालाई उपचारका लागि अस्पताल लगिएको जिल्ला प्रहरी कारागारका प्रमुख नायक उपरीक्षक सुरेन्द्र बहादुर थापाले जानकारी दिएका छन्। घटनास्थलमा प्रहरीको टोली पुग्दैछ। त्यहाँ काम गर्ने नेपाली कामदारहरूले एक नेपाली र एक विदेशी नागरिकको शव भेटिएको जानकारी दिएका छन्। उनले भनेका छन्, मृतक घाइतेको पहिचान खुलिसकेको छैन। असन्तुष्टको आगोमा मट्टीतेल छर्कने काम भइरहेको छ, गगन कुमार थापा। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा अहिले असन्तुष्टको आगोमा मट्टीतेल छर्ने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले नेपाली समाजभित्र पुरा असन्तुष्टका स्वरहरू रहेको बताउँदै जनतामा रहेका असन्तुष्ट आक्रोश र रिसलाई केहीले मट्टीतेल छर्ने काम गरेको समेत उनले आरोप लगाएका छन्। यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्ट छ, आगो बलेको जस्तो देखिन्छ। जता गए पनि हामी कहाँ न कहीँ रिस, आक्रोश, असन्तुष्ट देख्छौँ। महामन्त्री थापाले भने त्यो असन्तुष्टको आगोमा मट्टीतेल खस्ने काम भइरहेको छ, मट्टीतेल ल्याएर छर्कने काम भइरहेको छ। हामीले देखिरहेका छौँ मट्टीतेल कसले थपेको छ, त्यसको सबै लेखाजोखा हिसाब हुने समेत बताएका छन्। तर आगो सल्काउन मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताको आक्रोश समाधान गर्नुपर्ने महामन्त्री थापाको भनाइ थियो। काङ्ग्रेसले त्यसको तागत राख्ने पनि उनको भनाइ छ। हामीले तिनलाई चिर्छौँ, थाहा छ कसले कति गरिरहेको छ, यसको भाषा के छ, तिनलाई चिर्नुपर्छ, प्रश्न गर्नुपर्छ। थापाले अघि भने असन्तुष्टको आगोमा कसले मट्टीतेल खनाएको छ त्यसतर्फ मात्रै औलाएर हुँदैन। असन्तुष्टको आगो किन बलिरहेको छ त्यसलाई बुझ्नु पर्दछ, हाम्रो त्यो जिम्मेवारी पनि हो। महामन्त्री थापाले काम र परिमाणबाट पनि असन्तुष्टिको आगो निभाउन सकिने समेत बताएका छन्। नेपालमा आगो सहल्किरहन्छ, किनभने यो देशमा केही पनि गर्नु छैन, खालि भाषण गर्यो, काम गर्यो र त्यही भाषणको कामबाट लुट मचायो, त्यही लुट मचाएर त्यसपछि खायो, सुविधामा घुम्यो र त्यही जनताको पसिनाबाट आएको करबाट मोज मस्ती गर्यो, त्यति मात्र देखिएको छ। गगन कुमार थापा पनि त्यही ग्याङको मुलामा पर्दछन्। सरकारको प्रस्ताव निजी विद्यालय दिने पूर्ण छात्रवृत्ति आवश्यक सुविधा कानुन राखौँ, तर पनि सरकारले राख्न नखोजेको भन्दै यति बेला त्यसबारेमा पनि निकै आलोचना भइरहेको छ। देशमा केही गर्नुपर्छ भन्दै आएका युवाहरूलाई जसरी पनि लात हानेर साइड लगाउने काम भएको भन्दै यति बेला सबै आक्रोश भइरहेका छन्। त्यही आक्रोशको बीच पनि अब राजनीतिक तर्फबाट संविधानको समाधान गर्न नसके तापनि केही न केही गर्नुपर्ने धारणा छ। विद्यालय शिक्षा विधेयकमा उपसमितिको पनि प्रतिवेदन समितिमा पेश गरिने भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बैठकमा विद्यालय शिक्षा विधेयकका नमिलेका विषयबारे पनि उपसमितिले तयार पारेको प्रतिवेदनमा पेश गर्ने भएको छ। विवादित विषयलाई थाती राखेर समिति सचिवालयले प्रतिवेदन तयार पारेको छ। समिति सचिवालयले प्रतिवेदनमा नमिलेका विषयमा भाषा मिलाएर आज बसेको समितिको बैठकमा प्रतिवेदन पेश गर्ने बताएको छ। समितिमा दिएको निर्देशन अनुसार प्रतिवेदन तय पारेका छौँ। समिति सचिवालय सरदरमा आउने बताइएको छ। यति बेला देशको केही भागमा चट्याङ र गर्जाइ सहितको पानी पर्न सक्ने यति बेला बताइएको छ। लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा केही स्थानमा भारी वर्षा सहितको पानी चट्याङ गर्जन सहित आउने बताइएको छ भने हिमाली भेगमा हिमपातको सम्भावना रहेको छ भने केही ठाउँमा पानी पर्ने सम्भावना समेत रहेको छ। कृपया तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो सुरक्षा भने अपनाउन नबिर्सनुहोला। तपाईँ कतै जाँदै हुनुहुन्छ भने त्यसको बारेमा बुझ्नुहोला, त्यहाँको अवस्था बुझ्नुहोला र त्यसपछि मात्र यात्रा गर्नुहोला। यदि लामो यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको घर गाउँ ठाउँ कस्तो अवस्थामा छ त्यसको ख्याल गरेर बस्ने व्यवस्था गर्नुहोला। सरकारको मात्र आश गरेर हुँदैन, यो सरकारले कति बेला के गर्छ थाहा हुँदैन। त्यसैले आफ्नो अवस्था पनि के रहेको छ भन्ने कुरा आफैले बुझ्नुपर्ने वातावरण आएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। कृपया समाचार तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि तपाईँलाई मनमा लागेका कुरा छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। किनभने यो देशलाई जागर र उपजारण गर्नको लागि एउटा पत्रकारिता क्षेत्र पनि एउटा जलियो बग हुनुपर्दछ। त्यसैले पनि गर्दा अब यसलाई अगाडि लैजानको लागि पत्रकारिता पनि बलियो हुनुपर्दछ। सत्य तथ्य खबरको विश्वास गरेर अगाडि बढ्नु पर्दछ। हामीले पनि यो देशलाई केही गर्नको लागि सत्य खबर समाचारहरू जनताको माझमा पुर्याउने काम गर्नुपर्दछ।